नमस्कार अनि हार्दिक स्वागत छ न्यूज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको दर्शकवृन्द, सदा जस्तै आज पनि एकजना गेस्टको साथमा म राज श्रेष्ठ आएको छु। आजको मेरो गेस्टको बारेमा कुरा गरौँ। नेपाली कलाकारिताको एकदमै सिद्ध हस्त, एकदमै चर्चित व्यक्तित्व मेरो साथमा हुनुहुन्छ, जसले दर्शकको मन मस्तिष्कमा बसेर दर्शकलाई हँसाउन पनि सफल हुनुभएको छ र त्यत्तिकै उहाँले रुवाउन पनि सफल हुनुभएको छ। यस अर्थमा भन्नुपर्दा नेपाली कलाकारिता क्षेत्रको एकदमै अग्रज व्यक्तित्व भन्न चाहन्छु। अझ भन्नुपर्दा हास्य व्यङ्ग्य क्षेत्रको कुरा गर्न चाहन्छु। लगभग एउटै सिरियल 12-13 वर्ष ननस्टप टेलिभिजनमा एयर भयो, दुईटा टेलिभिजनमा, र दर्शकले यति धेरै साथ दिनुभयो कि आज त्यही सिरियलको कारणले गर्दा चलचित्र बन्ने अवस्था आयो। भनेपछि दर्शकले कति मन पराउनु भएको रहेछ त त्यो श्रृङ्खलालाई, जसको कारणले गर्दा आज हामीले चलचित्रको रूपमा हेर्न पाउने भएका छौँ। मैले हिजो आजको कुरा गर्दैछु। नेपाल टेलिभिजनमा लगभग 10-11 वर्ष ननस्टप एयर भयो र त्यसपछि मेरो विचार 2 वर्ष जस्तो कान्तिपुर टेलिभिजनमा एयर भएको थियो। त्यो सिरियलका प्रस्तुतकर्ता, निर्माता, क्रिएटर जे भने पनि आजको मेरो गेस्ट हुनुहुन्छ एकदमै लोकप्रिय हास्य कलाकार, आदरणीय व्यक्तित्व सन्तोष पन्त मेरो गेस्ट। स्वागत छ यहाँलाई।
नमस्ते दर्शकलाई, तपाईँले त अघि नै गरिसक्यो, यो दर्शकलाई
अनि हजुर आराम हुनुहुन्छ?
एकदम ठिक।
पछिल्लो अपडेट के भइरहेको छ हिजो आजको कुराको?
अहिले अब हाम्रो यो शुक्रबारदेखि अक्टोबर 14 तारिक यो चाहिँ विदेशमा पनि, जस्तै नेपाल अधिराज्यभरि चाहिँ यो 28 गतेदेखि हाम्रो चाहिँ यो 7 दिन चाहिँ हामीले चाहिँ फुल टाइम पाएको छौँ। त्यसमा कुनै फिल्महरू पनि जुधाएको छैन, त्यो छ।
ए ओके
अनि नेपालभन्दा बाहिर चाहिँ अमेरिकामा त्यो भर्जिनियामा छ, त्यहाँबाट चाहिँ गर्न थालेको छ। अरू कुन कुन ठाउँमा गर्नुहुन्छ। र अस्ट्रेलियामा चाहिँ अलिकति पछि 28 तारिकपछि मात्र हुन्छ होला। चाहिँ अब युएईमा पनि हामीले पठाइसक्यौँ।
ओके,
अब बाँकी ठाउँमा कुरा भइरहेछ।
भनेपछि जहाँ जहाँ नेपाली बसिराख्नु भएको छ त्यहाँ चाहिँ हिजो आजको कुरा हेर्न पाउनुहुनेछ।
हामीले कोसिस गरेको जतिसम्म यो चाहिँ यो सिनेमा चाहिँ नेपालीहरूले मिस नगर्नुपर्छ कि हामीले चाहिँ हेर्न पाएनौँ भन्ने नभन्नुहोस्। अब त्यसै कारण हामीले चाहिँ मिलेसम्म एकैताली, नमिले पनि नि पटक पटक गरेर पनि अब जहाँ पनि जति अब जस्तै युरोपियन त्यो युएईमा भने जस्तै अब यता युरोपमा पनि हामीले कुरा गरिरहेको छौँ। युरोपको नि कुराहरू त आइरहेछ, तर त्यही अब किनभने उहाँको यो दसैँ र तिहार त खुब फेस्टिभलहरू जुत्छ, यसलाई चाहिँ हामीले मङ्सिरतिर लगाउँ कि दाइ भन्ने कुराहरू आइरहेछ। अनि हुन्छ, अब तपाईँहरूलाई कुन बेला उपयुक्त हुन्छ भन्ने कुरा अब यसरी नै कुराहरू गरिरहेछौँ।
ओके, अब सन्तोष पन्त भन्ने बित्तिकै आफैमा एउटा ब्रान्ड, छुट्टै ब्रान्ड। सन्तोष पन्तलाई यस्तो उस्तो भनेर केही चिनाउन जरुरी छैन, सन्तोष पन्त भन्ने बित्तिकै ब्रान्ड बनिसकेको छ। त्यस्तै गरेर हिजो आजका कुरा पनि नेपाली टेलिभिजन जगतको एउटा छुट्टै ब्रान्ड भइसकेको र त्यो ब्रान्डभित्र पनि सम्भवतः सन्तोष पन्तले एउटै सिरियलमा सबैभन्दा बढी क्यारेक्टर गरेको यो रेकर्ड पनि होला। त्यो ब्रान्ड भएको प्रोग्राम अब अहिले टेलिभिजनमा सफल भएर चलचित्र बनिरहेको छ। के होला हिजो आजका कुराको अवस्था के होला?
एकदम यो के भने हिजोआजका कुरालाई जसरी दर्शक महानुभावहरूले एज सिरिज चाहिँ मन पराइदिनु भयो, जसले मन पराएको कारणले गर्दाखेरि 565 भाग नेपाल टेलिभिजनमा झन्डै झन्डै 11 वर्ष र 117 भाग जति कान्तिपुर टेलिभिजनमा चलाएँ।
11 वर्ष।
र यो उहाँहरूकै मायाले गरेर, उहाँहरूले नै समर्थन गरेर त मैले त्यति बनाउनु सफल भएको हो। यदि उहाँहरूले नहेरिदिनु भयो भए त स्पोन्सर आउँदैन थियो, स्पोन्सर नआएपछि टेलिभिजनले लिँदैन थियो। म ज्वाइँ होइन क्या अरे, होइन, न मेरो पोलिटिकल पार्टीको कुनै सपोर्ट छ, केही पनि थिएन।
हजुर हजुर,
विशुद्ध दर्शकहरूको जुन माया दिनुभयो, जुन उहाँहरूले चाहिँ मेरो उसलाई मन पराइदिनु भयो, त्यसै कारणले मैले प्रस्तुत गर्न सफल भएँ। त्यस्तै अब अहिले अब हामीले पछि के कुरा गर्थ्यौँ, अब पछि गएर विभिन्न कारणले रोकियो ओऱ्यो, कहिले लोड सेडिङले, कहिले केले गर्यो। पछि हामीले अझ पनि म त फर्स्ट प्रायोरिटी त म मदर युनिट नेपाल टेलिभिजनलाई नै दिन्छु, जहाँबाट मैले चाहिँ काम सिकेँ। त्यसैले तर त्यहाँ कहिले पनि स्लटै पाइएन क्या। र फेरि अर्को कुरो के भने म अहिलेको चाहिँ के सिस्टम के भने टाइम किन्नुपर्ने, अनि टाइममा गएर आफूले नै त्यो उहरू लिएर आउनुपर्ने, स्पोन्सरहरू लिएर आउनुपर्ने, त्यो मबाट सम्भव छैन। किन मैले त पहिल्यैदेखि के अरे नेपाल टेलिभिजनमा म कार्यक्रम दिन्छु, कति पैसा दिनुहुन्छ भनेपछि उहाँहरूले हामी यति पैसा दिन्छु भन्ने, मलाई चित्त बुझ्यो भने हुन्छ भन्थे, हुन चित्त नबुझ्यो अलिक पुगेन भन्थे। त्यसरी चलाइरहेको थिएँ मैले प्रोग्राम। अब पहिल्यैदेखि अब भन्नुहोस् न, हामीले त पहिला पहिला सिरियल गर्दाखेरि त 5000, 8000, त्यसपछि 18,000 होइन, त्यसरी गरेको हो नि त। 9000 नरिसाउनु सबै गर्दा 9000 रुपियाँमा गरे।
त्यस्तो हिट थियो त्यो।
पछि बढ्दै गर्दा 9बाट गएर 1800 पनि पुग्यो।
योभन्दा अगाडि पनि जसरी अहिले हिजो आजको कुरा टिमले हिजो आजका कुरा चलचित्र बनायो होइन, त्यस्तै गरेर तितो सत्यको टिमले पनि छक्का पन्जा सिरिज बनाएको थियो र छक्का पन्जा प्रत्येक छक्का पन्जा रिलिज हुँदा त्यहाँ एउटा के आरोप लगाइयो भने त्यही तितो सत्यलाई जोडेर छक्का पन्जा बनाएको त हो नि। तितो सत्यका के के पार्टलाई जोडेर छक्का पन्जा बनाइयो, जसरी तितो सत्य हिट भयो छक्का पन्जा पनि हिट भयो, त्यो एउटा भनाइ आयो मिडियामा, आरोपै भन्दा पनि हुन्छ। अब यो हिजो आजको कुराको कुरा गर्ने भने ठ्याक्कै त्यो टिम त्यही नै हुनुहुन्छ, जस्तो हजुर हुनुभयो, रमादी हुनुभयो, थुप्रै त्यही टिमले नै बनेको छ। यो आरोपबाट बच्ला
जुन भाइले भन्नुभयो नि त्यो छक्का पन्जाको टिमले त्यही गरे पनि सक्सेस त भयो नि त, दर्शकले त मन पराउनु भयो नि।
भयो भयो होइन, हिजो आजको कुरा पनि सक्सेस नहोला भन्ने होइन, हुन्छ, तर पनि एउटा आरोप त भयो नि, हिजो आजको कुरा पहिलाकै त्यो पार्ट पार्टलाई जोडेर हिजो आजको कुरा फिल्म बनाएको त हो नि भन्ने खालको आरोप लाग्ने सम्भावना चाहिँ छ कि छैन?
होइन, त्यो अब सिनेमा भनेको के हो त, त्यही कुरा त हो नि। त्यसलाई प्रेजेन्टेसन स्टाइल हुन्छ। जस्तै हाम्रो जुन सानो पर्दामा गर्दाखेरि जति कुरोहरू हामी युज गर्दैनौँ, जस्तै जति ट्रलीहरू बढी युज हुँदैन, क्रेनहरू युज हुँदैन होइन, अब ड्रोन सटहरू हुँदैन, त्यो सिम्पल्ली हामी चाहिँ थोरै बजेट हुन्छ त्यसमा सीमिततामा गरेर हुन्छ। सिनेमामा त्यो अलिकति बढी प्रयोगहरू हुन्छ, अभिनय त अभिनय हुँदै हो, कथा कथा हुँदै हो।
हामी यसरी बुझ्दा हुन्छ। त्यसो भए त्यही हिजो आजको कुराको अलिकति बृहत रूप भनेको चलचित्र हिजो आजको कुरा।
होइन, यसमा यस्तो छ, हिजो आज कुरा जुन टेस्ट छ नि त्यो फ्लेभर हामीले मर्न दिएको छैनौँ।
ओके,
उहाँहरूको जुन सिरियल हेर्दाखेरि जे उहाँहरूले एक्सपेक्टेसन गरेर हेर्नुहुन्थ्यो नि हिजो आज कुरामा, एउटा फ्यामिलीको कथा होस्, आफ्नो आफ्नो घरको व्यथा होस्, त्यो सबै पनि छ। अब अलिकति फिल्मी टच पनि दिएको छौँ
हिजो आजको कुरा सिरियलमा सेन्ट्रल क्यारेक्टर भनेको तपाईँको र रमा दिदीको हुन्थ्यो होइन? हिजो आजको कुरा किन हेर्ने टेलिभिजनमा कुरी कुरी फ्राइडे आउँथ्यो होइन भन्दाखेरि सन्तोष पन्तलाई हेर्नको लागि कुरेर बस्ने। अब यो हिजो आजको कुरा चलचित्रमा चाहिँ सन्तोष पन्तलाई नै हेर्न आउने अथवा अरू केही कारण छ त?
सबैलाई हेर्ने, किनभने हरेक पिँढीको वर्ग बदलिएको छ। त्यो चाहिँ अहिलेको यङ जेनेरेसनको लागि अनुष्का, जेबिका कार्की र विनय कुइकेल भन्ने नयाँ अहिलेका नयाँ कलाकारहरू हुन्, राइजिङ स्टार्सहरू उनीहरू युट्युबहरूमा एकदम पपुलर रहेछ, उनीहरू छन् होइन।
पनि छन्। हजुर,
बिचकोमा ऋचा शर्मा, हाम्रो के ऊ विश्वकर्मा, रिमा विश्वकर्मा, अनि अब मेरो छोरा साकार, अनि दिव्यदेव पन्त, यो बिचको एजको लागि भयो।
रिमाजी, ओके, दिव्यदेव, हजुर। भनेपछि हरेक पुस्तालाई यहाँले समेट्ने प्रयास गर्नुभएको छ।
त्यही त तिनवटा पुस्ताको कथा छ कि यो।
अब मेकिङ वाइज र दर्शक अनुसार चाहिँ दुईटा जेनेरेसनको देखियो। तपाईँ एउटा जेनेरेसन, अर्को साकार भयो होइन?
ए
तपाईँले बनाउनु भयो हिजो आजको कुरा, त्यति बेला तपाईँले आफैले डाइरेक्सन गर्नुभयो होइन?
उसले डाइरेक्ट
त्यति बेलाको अडियन्स एक प्रकारका थिए, हुनसक्ला त्यो हिजो आजको कुरा हेर्ने अडियन्स कतिपय अहिले नेपाल छोडेर बाहिर बसिराख्नु भएको होला, कतिपयले त्यो सिरियल हेर्न छोडिसक्नु भएको होला, उमेरले पनि अब बढ्दै गएको कारणले गर्दा त्यो एउटा जेनेरेसनमा मैले राखेँ। र दोस्रो जेनेरेसन भनेको अब यो चलचित्रलाई साकारले निर्देशन गर्दैछ होइन? अब दर्शक पनि अर्कै खालको दर्शक आउने बेला भयो नि त होइन? के होला, मिट होला कि नहोला? त्यो दर्शकले मन पराएको हिजो आजको कुरा र यो दर्शकले हेर्ने हिजो आजको कुरामा नयाँ दर्शकले मिट गर्न सक्ला कि नसक्ला?
गर्छ, किनभने त्यो अहिलेको जेनेरेसनको त्यो हाम्रो त्यो विनायक भाइ, अनुष्काहरू एकदम पपुलर छन् उनीहरू।
ओके, हजुर,
उनीहरूको आफ्नै एउटा दर्शकको एकदम झुन्ड नै छ। उनीहरूले उनीहरूलाई हेर्न आउनुहुन्छ भने मेरो पालाको जुन दर्शकहरू हुन्छ नि हिजो आज कुरा हेर्ने, जुन अलिकति मेरै उमेरको अथवा मेरो उमेरभन्दा अलिकति माथिको, अलिकति मभन्दा कम उमेरको होइन, त्यो मान्छेहरूको त्यो उहाँहरूको मस्तिष्कबाट यो हट्याएको छैन। किनभने यो अहिले फिल्म बनाउन बाध्य भएको नि उहाँहरूकै कारणले गर्दाखेरि। जहिले पनि बाटोमा यसो खै आजकल त सिरियलहरू आउनै छोड्यो, त्यो हिजो आज कुरा कहाँ गयो, त्यस्तो राम्रो थियो, बनाउनुहोस् न हामी, ओहो कस्तो राम्रो थियो, त्यसले बडा समाजमा जहिले पनि सकारात्मक दिन्थ्यो, कति राम्रो, खै उहाँहरूले जहिले पनि जहाँ जाँदा पनि सोध्ने। इभन यहाँ मात्र होइन, म उता त्यो जमानामा त्यो किस्मत टूको सुटिङ गर्न जाँदाखेरि अब जोमसोम त्यहाँबाट भित्रभित्र गाउँतिर गएर गर्दा ए तातो हिजो त कुरो हो त कहाँ हिजो त कुरो ए कच्चा पारे ए त हिजो त खिचेर आएको हो हो गरेर सोद्धा हुने क्या त्यो बिचराहरूले, त्यस्तो भित्रभित्र गाउने भन्दाखेरि उहाँहरूकै माया र उहाँहरूकै उसले गर्दाखेरि बनाएको हो। र मलाई जतिसम्म लाग्छ जुन उहाँहरूले मलाई माया दिएर जुन स्थानमा राख्नु भएको छ, मैले अहिलेको यो प्रस्तुतिमा उहाँहरूमाथि अन्याय गरेको छैन।
नर्मली हाम्रो चलन के छ भने फिल्म हेरिसकेपछि दुईवटा कुरो स्टार्ट चालिन्छ, वाउ एउटा आउँछ, एउटा टाउको दुख्यो। के होला हिजो आजको कुरा हेरिसकेपछि हामीले स्ट्याटस लेख्दा वाउ लेख्न पाइएला कि टाउको दुख्यो लेख्न पाइएला?
म वाउ भने आहा भन्न चाहन्छु। यो हाम्रो चलन हो, वाउ साउ भन्ने त अहिले चलन छ नि, कस्तो हाँस्ने। अस्ति नि भने मैले एक दुईवटा फङ्सनमा हामी यो यो प्रमोसन टुरमा जाँदाखेरि विशेष गरेर मैले स्कुलका बच्चा बच्चीलाई भन्थेँ कि हाम्रो त हा गरेर त उडाएको हो नि त, नराम्रो भए हा गरेर त अहिले त जे भने हो गरेर कराउँदो रहेछ। के गर्ने भाइ, म त ताली बजाउने राम्रो भने हो गर्ने। त बिस्तारै यो नयाँ नयाँ यो पश्चिमी सभ्यतालाई हामीलाई गाँजिरहेछ, यसबाट हामी अलगिनु पर्छ भन्ने कुरा, त्यस्ता कुरा पनि छन् यहाँ
सफल भइएला?
अवश्य।
अहिले त चलचित्र चल्नुपर्छ भन्ने मेन्टालिटी चाहिँ छ, तर चलचित्र क्षेत्रभित्र आफआफै मारामार गरेर त्यो एकातिर पूर्व पश्चिम उत्तर दक्षिण फर्किरहेका छन् मेकरहरू। यो अवस्थामा हिजो आजको कुरा आउँदैछ, कन्ट्रोभर्सी नै कन्ट्रोभर्सी बढिरहेको छ, सफल भइएला?
तर अहिले त हेर्नुहोस् न, अहिले जति पनि फिल्महरू आइरहेछ नि, ऐना झ्यालमा के भन्ने त्यस्तोदेखि लिएर ऐना झ्यालको पुतली, अनि त्यसले पनि सफल भइरहेछ, अनि प्रकाश पनि सफलै भयो, प्रेम गीत पनि भयो।
त्यो पनि हो। ऐना झ्यालको पुतली आयो, त्यसपछि अहिले आइरहेको छ, सफल भइरहेको छ। प्रेमगीत आयो, प्रकाश आयो,
अहिले दुई नम्बरी भन्ने झिङ्गे दाउले पनि राम्रो गर्यो, अनि दुई नम्बरी भनेर अहिले चलिरहेको त्यसले पनि राम्रै हलमा लिइरहेछ, बिस्तारै पिकअप लिइरहेछ।
झिङ्गे दाउ आयो,
जुन कि नेपाली समाजले नि करोड वर्ष त बाँड्न खोज्छन् नि अहिले, तर हात्ती चल्दै जान्छ, कुकुर भुक्दै जान्छ है, आफ्नो चाल छोड्नुहुन्न, गरिरहनुपर्छ। बिस्तारै यो कोभिडका कारणले जुन दर्शकहरू चाहिँ आफ्नो घरमै थन्किनु भएको थियो, अब बिस्तारै उहाँ आइरहनु भएको छ, माया दिइरहनु भएको छ। तर यो अब यो अलिकति हल्लाखल्ला नचलिकन त्यो समाजमा हुँदा नि हुँदैन, त्यसले गर्दा नि भयो हो। तर जतिसम्म लाग्छ बिस्तारै यो नेपाली सिनेमाहरूले पिकअप लिइरहेछ र राम्रो राम्रो फिल्महरू आउँदै पनि छन्। अब यसपछि मेरो फिल्मपछि नालापानी भन्ने आउँदै, त्यो पनि राम्रो सिनेमा बनेको छ। त्यसपछि हाम्रो मदन दाई हरिवंशको त्यो फिल्म आउँदैछ महापुरुष भन्ने, त्यो पनि राम्रै छ भन्ने सुनेको छु।
महापुरुष भन्ने आउँदैछ।
अरू अरू पनि फिल्म राम्रो राम्रो आइरहेछन् कि। त्यसपछि हाम्रो फेरि छक्का पन्जाको टिमले नै अर्को बनाइरहनु भएको छ। बिस्तारै आउनु। एउटा कुरो के भने अस्तिको प्रेम गीत 3 ले गर्दाखेरि जनामने अब एउटा ओपन डोर पोलिसी पायौँ, जुन उहाँले चाहिँ एउटा चाहिँ डब गरेर ल्याएर इन्डिया सिनेमा पनि मार्केट पुऱ्याउनु भयो भने आगामी दिनमा हामी पनि यो सोच्न बाध्य हुन्छौँ कि हामी एउटै ठाउँमा त सिनेमा भने त सबैतिरलाई पुऱ्याउन सकिन्छ नि। अहिले हाम्रो नेपाली दर्शकलाई मात्र भनेर बनाइरहेको छौँ भने भोलिको दिनमा अर्का दर्शकलाई पनि बनाउन सकिन्छ होला।
कुनै दिन सन्तोष पन्तको प्रोडक्सन नै त्यस्ता खालको मुभी जो डब गरेर अथवा इन्टरनेसनल लेभलमा लाने खालको मुभी बन्न सक्ने सम्भावना पनि देखियो, होइन त?
छ, अवश्य छ।
ओके, अब म अलिकति टपिकभन्दा बाहिरको कुरा गर्छु, चलचित्रभन्दा बाहेक। सन्तोष पन्त भनेको मैले अघि पनि सुरुमा भने एउटा छुट्टै पहिचान र आफैमा ब्रान्ड भइसकेको मान्छे हुनुहुन्छ र सन्तोष पन्तकोलाई चिनाउनको लागि कुनै एक्स्ट्रा कुराहरू जोड्न जरुरी छैन क्या। तर म यसो सन्तोष पन्तको इन्टरभ्यूहरू हेर्छु, चाहे तपाईँ चाहिँ अब जज बन्दाको तपाईँको चाहिँ रियालिटी सो हेर्छु, अरू सिरियल हेर्छु, जहाँ जहाँ सन्तोष पन्तलाई बोलाइन्छ गेस्टको रूपमा अथवा रियालिटी सो के गर्छ भने सन्तोष पन्त आउने बित्तिकै रक्सीसँग तौलिने के। सन्तोष पन्त भन्ने बित्तिकै पर्यायवाची भनेको चाहिँ रक्सी, रक्सीको कुरा ल्याइदिएपछि सन्तोष पन्त पनि हिट, आफ्नो प्रोग्राम पनि हिट, सिरियल पनि हिट, यता रियालिटी सो पनि हिट भन्ने छ। किन सन्तोष पन्तलाई यति राम्रो हुनुहुन्छ, अभिनयको लागि दर्शकले यति धेरै मन जितिसक्नु भएको छ दर्शकको, तर सन्तोष पन्तलाई रक्सीसँग तौलिन्छ कि? रक्सीको कुरा कारण के हो यो?
कुरा एउटा कारण एउटै छ, अरूले पनि खानुहुन्छ भन्नुहुन्न, मलाई चाहिँ सोधे तपाईँ खानुहुन्छ भने खान्छु भन्छु, that is the only different, त्यति हो।
हजुर, ओके okay
अरूले खाने भए पनि गरेर कुरा टार्नुहुन्छ, म चाहिँ होइन, म खान्छु, मेरो एउटा नराम्रो बानी यो पनि हो, तर म यो रिल्याक्सको निम्ति खाने हो होइन।
okay okay
मैले अहिले सानै उमेरदेखि मतलब 18-19 वर्षदेखि खाएको हो।
okay
अझ मुखमै परेको कुरा गर्नुहुन्छ भने त म त 9 वर्षको उमेरमा पऱ्यो।
okay
त्यो पनि किनभने मेरो बुवा त्यो बेलामा ताप्लेजुङमा सिडिओ हुनुहुन्थ्यो, अनि बुवा अब टुरहरूमा गइराख्ने, अनि त्यहाँ साथीभाइसँग अब त्यो राई नै राई भएको टोलमा अब उनीहरूको जाडोको बेला ए तोकमा खानुपर्छ आऊ सिटी साहबको चरत फेरि बिरामी होला आऊ भने उसले ल्याएर खान्थ्यो, आफूले के थाहा मोही खाएको हो कि तोमा खाएको हो, अमिलो अमिलो त्यस्तै थियो।
हजुर
पछि झुम्म भयो, झन् मजा पनि लाग्यो है। त्यसले गर्दाखेरि भनायो, किनभने मैले एक दुईवटा पहिला टेलिभिजन इन्टरभ्यूहरू भयो, मैले भनिदिएको थिएँ पहिला, त त्योभन्दा अगाडि त यो कुरा थिएन। सुरुवात भएको चाहिँ ऋषि दमलाकोबाट।
तर यहाँ कस्तो देखियो भने अहिले सन्तोष पन्तको पर्यायवाची नाम चाहिँ जँड्या भइदियो क्या। यसो हेर्दाखेरि कस्तो हुन्छ भने कतिपयलाई त पच्दैन नि त होइन, आफू एउटा छुट्टै इमेज बनेको कलाकार, प्रतिष्ठित कलाकार बोलाएर जँड्याको कुरा गरिदिन्छ, जाँडखाको कुरा गरिदिन्छ। पर्यायवाची जँड्या हो त? म आज सिधै प्रश्न यहाँलाई सोध्न चाहेँ।
अनि त्यसलाई अब जाँड खानेलाई जँड्या भन्ने हो, हुसी खानेले हुस्किया भन्नु पऱ्यो।
हजुर हजुर,
म त हुसी खाने हो होइन, तर मलाई यसमा चाहिँ किनभने म आफ्नो काममा पर्फेक्ट छु, मैले काममा गएर कहिले पनि यो गरेर मादक पदार्थ गरेको छैन।
ओके
हो, म बेलुकाको टाइममा युजुअली म रिल्याक्स गर्छु है, अब पार्टीहरूमा जाँदा नै खान्छु म भने त्यो, तर म लुकाउन्न, अरूले लुकाउनुहुन्छ
ओके। तर कलाकारिताको हिसाबले सन्तोष पन्तको जुन स्थानमा छ होइन, जब तपाईँलाई इन्टरभ्यूमा बोलाइन्छ, यी यस्ता कुरा सोधिन्छ, जाँडा खाएको कुरा सोधिन्छ होइन, तपाईँको कलाकारितामाथि अवमूल्यन भएको होइन र?
होइन। त्यो आफ्नो आफ्नो सोचाइ उहाँको त्यहीमा सोचाइ। अब तपाईँलाई भात खाएको मान्छेलाई सोध्नु त भात त सबैले खान्छन् नि, मासु भात खानुहुन्छ भनेर सोद्धा कसैले सोध्दैन। त्यो जाँड खा भनेपछि उनीहरूलाई हुस्की खाएको यता भनेपछि त्यो उहाँहरूलाई चाहिँ उहाँहरू नखाने भएर उहाँलाई अचम्म लागेको क्या। जसले खाइरहेछ नि त्यसले त कुनै अचम्म लागेको छैन। मलाई दिने सरकारले नि त हुस्की दिने हुन्छ नि, हुँदैन। अनि किन खै त्यो कुरो कहिले आयो त?
भनेपछि तपाईँलाई इन्टरभ्यूमा बोलाएको बेला अथवा रियालिटी सोमा तपाईँ जानुभएको बेला जाँडको कुरा गर्दा, रक्सीको कुरा गर्दाखेरि दुःख लाग्दैन, खुसी नै लाग्छ।
उहाँहरूको लागि त्यो सब ठुलो कुरो भयो, मेरो लागि केही पनि होइन।
त्यति हो
त्यो युजुअल अब किन तपाईँ विदेशी लाइफमा एभ्रिडे खान्छन्, एभ्री पनि गरेर हुन्छन्, नत्र यत्र बार पब सब रेस्टुरेन्ट किन खोल्ने, त्यत्र फ्याक्ट्री स्याक्ट्री के को खोल्ने, सबैले दुध खाएर पछि डेरी खोल्ने भइहाल्यो नि
है।
होइन।
ओके,
अब त्यो पनि खान्छ कुरा गर्दैन, म चाहिँ ओपनली म भनिदिन्छु, त्यसले हो, त्यसले मलाई कुनै फरक पर्दैन। किन मलाई आफू थाहा छ नि मेरो क्षमता के हो, मैले समाजमा के गर्ने कुरा गरिरहेको छु, कति राम्रो काम गरिरहेको छु, कति नराम्रो हुन्छ होइन।
जो सन्तोष पन्त जँड्या रहेछ भन्दा चित्त चाहिँ दुख्दैन रहेछ त्यसो भए।
म जड्या हुँदै होइन त के को चित्त दुख्नु, जड्या भए पो जान्नु।
ठिक छ, सकिगयो नि
अहिले आएर तपाईँसँग कुरा के म जड खाएर हल्लेर आएर खाँदै यो पानी त राख्नु भएको छ, नत्र एउटा बियर राख्यो भने एउटा कुरो भन्ने मात्र ल्याएर चाहिँ केही दिने होइन।
त्यो पनि है। अब म फेरि टपिक चेन्ज गरेँ। अहिले कुरा गर्दा गर्दै सिपालमा आराधिका सरकारको कुरा आयो होइन, सन्तोष पन्त भन्ने बित्तिकै राजावादी भनेर चिनिने, वास्तवमै सन्तोष पन्त राजावादी हो?
एकदमै म राज संस्थाको एकदमै पक्ष हो म, किनभने मैले बुझेको छु आज हामी नेपाली कहाँबाट भएका, यो गर्व हामीलाई कसले दिएको? पृथ्वीनारायण शाहले। पृथ्वीनारायण शाहले त्यत्रो ब्रिटिस साम्राज्यसँग नझुकिएर डटेर साना साना टुक्रेको राज्यलाई एकमुष्ट गरेर पावरफुल बनेर लडेर यो बनाएको राज्य हो। यो देशको कहिले पनि अरूको सामुन्ने झुक्नु परेन र यो देशको निर्माणै राजा र प्रजा भएर मिलेको हो। राजाको नेतृत्वमा हाम्रा पुर्खाहरूले सँगसँगै लडेर निर्माण गरेको देश हो। त्यसले गर्दाखेरि म के भन्छु भने यो देशमा कुनै पनि अधिकार छैन कि राजालाई अलग्याएर प्रजाहरूले मात्र शासन गर्ने, एउटा नेतृत्व चाहिन्छ।
त अहिले त गणतन्त्र भयो, अब राजसंस्था लगभग अब सकिसकेको अवस्था छ, देशबाट राजसंस्था हटिसकेको अवस्था छ, र यो अवस्थामा फेरि राजावादी हुँ भन्दै हिँड्दाखेरि कलाकारिताको हिसाबले, एउटा कलाकार हिसाबले भन्दै हिँड्दा कस्तो खालको सन्देश जाला?
मैले देउतालाई मान्दाखेरि के फरक पर्छ? तपाईँ पशुपति मान्नुहुन्छ मान्नुहुन्न, दसैँ मान्नुहुन्छ मान्नुहुन्न, अनि किन धर्मनिरपेक्ष भन्ने त? उहाँहरूले गणतन्त्र भनेर हुन्छ र त्यो नेताले गएर आफ्नो त्यो कतिजनाले ठोकेर उनीहरूले गणतन्त्र भन्दैमा हुन्छ? उहाँहरूले गर्न सक्नु भएको छ अहिलेसम्म नेपालीहरूसँग ल सक्ने भएको अहिलेको चुनावमा नै राख्नुहोस् न, राजतन्त्रकै गणतन्त्र भनेर भोट माग्नुहोस् त। अनि त्यसपछि सबै जनताले गणतन्त्रमा दियो भने म पनि गणतन्त्र मान्नुला, तैपनि मैले राजतन्त्रलाई मैले भोट दिन्छु भने म राजतन्त्र मान्छु। यो प्रजातन्त्र हो
भनेपछि अहिलेको अवस्थामा पनि फेरि भोट भयो भने राजतन्त्र फर्किन्छ भन्ने आशामा तपाईँ
200%। तिनीहरूले आँटै गर्दैन, किन उहाँहरूले जबरजस्ती लादेको हो यो गणतन्त्र। यो अभाव सिद्ध त भइसक्यो नि, देखिसक्नुभयो नि त लथालिङ्ग। न न्यायपालिका ठाउँमा छ, न व्यवस्थापिका छ, न कार्यपालिका छ, कसलाई नियम लाग्ने कसलाई नलाग्ने भने छैन, होइन? जसलाई समात्न पर्नेहरू त्यसलाई समात्या छैन, खुलेआम मैले यतिजना मान्छे मारेर सक्सेस भएन समा भनेर हिँडिरहेछ। कुनै चाहिँ एउटा राष्ट्रिय गहना भन्नेको पुरुष छ जसले चाहिँ राष्ट्रको नाम इज्जत राखेको छ संसारमा, जसले नेपाललाई चिनाएको छ आफ्नो खेलकुदबाट, उसलाई आउँदाखेरि एयरपोर्टमा चाहिँ हतकडी लाउँछ। यो कुनै न्याय हो? ठिक छ, दोषी नभइकन त मान्छे हो, ठिक छ, पुलिसले आफ्नो कब्जामा लिँदाखेरि त्यो गर्नुपर्ने होला, तर एउटा इन्टरनेसनलबाट आफू देशमा आउँदैछ, पुलिसलाई म आएर म आफू तिमीलाई ह्यान्डओभर गर्दैछु भनेर आइरहेछ, त्यस्तो मान्छेलाई हतकडी लाउनुपर्छ? त्यो न्यायसङ्गत कुरा हो। एउटा पुलिस साथमा बसेर जाउँ भन्ने लिएर आयो हुन्न, कसलाई लाउनु पर्छ भन्ने थाहा छैन, फेरि उसको दोष साबित पनि भइसकेको छैन। कसैले उजुरी गर्यो भन्दैमा त्यो मान्छे दोषी हुन्छ?
म यो विषयलाई पनि म उठाउनेछु, त्योभन्दा अगाडि एउटा फेरि विषयलाई उठाएँ होइन। जब सन्तोष पन्तले चाहिँ खुलेर राज संस्था र राज परिवारको सपोर्टमा बोल्न थाल्यो, त्यसपछि कलाकारिता हटाउँदै गयो, टेलिभिजन र प्रोग्रामहरू रोकिँदै आयो भन्ने खालको कुरा पनि यता कता सुनिएको थियो। हो, तपाईँ राजावादी भएकै कारणले गर्दा प्रोग्रामहरू रोकिएको, तपाईँलाई टेलिभिजनमा प्रोग्रामहरू नदिएको नेपाली टेलिभिजनमा, त्यो हो?
खै त्यो चाहिँ मलाई थाहा भएन त्यहाँबाट, किनभने यो गणतन्त्रहरू आए अनि यी गणतन्त्रहरू आएपछि नै मेरो कार्यक्रमहरू चाहिँ रोकिया चाहिँ हो, त्यो चाहिँ हो।
तर यहाँले पनि सुन्नु त भएको छ नि त होइन? ओके,
किनभने मसँग कन्ट्र्याक्ट पेपर छँदा छँदै नै उनीहरूले अनि अर्कै प्रोग्राम चल्यो, मेरो प्रोग्राम रोकेको हो। राजाको हटेपछि मलाई पनि हटाइएको हो।
भनेपछि यसरी बुझौँ, सन्तोष पन्त राजावादी हुनुभएको कारणले गर्दा, राजाको सपोर्ट गर्नुभएको कारणले गर्दा टेलिभिजनबाट प्रोग्राम रोकियो।
अब म त्यो त्यसरी एकैताली उहाँहरूलाई दोष त दिन्न, उहाँहरूको पनि कुनै व्यवस्था होला, के कारण होला। किन त्यो बेला चाहिँ नेपाल टेलिभिजनमा आएको जुन पहिला एउटा प्रशासन, एउटा जुन चेयरम्यान, त्यो व्यवस्थै चेन्ज परिवर्तन भएपछि त्यसमा नयाँ केही प्रयोग गर्न खोज्नुभयो होला। तर कलाकारले त कलाकारी त दिने हो नि, हामी त नेतागिरी गर्ने त होइन। त्यहाँ मैले अभिनय गर्दाखेरि त खालि राजतन्त्र राजतन्त्र भन्ने त गर्दिनँ होला, यो ठाउँको समाजको समस्या गर्छु, त्यसको समाधान गर्छु होला। तर आफ्नो आफ्नो ऊ हो नि सोचाइ त, मेरो मेरो आस्था हुन्छ नि। किन मैले बाल्यकालदेखि नै त्यही राजसंस्था देखेर हुर्केँ र हामी जस्तो धेरै कलाकारहरू राज परिवारको संरक्षणमा हुर्केका छौँ।
ओके,
जस्तै समुदित बास्कोटा भन्नुहुन्छ कि म भन्नुहुन्छ कि प्रकाश श्रेष्ठ भन्नुहुन्छ कि, किनभने हामी बाल मन्दिरको प्रोडक्ट हौँ। हामी मिथिला शर्मा, हामी सबै बाल मन्दिरको प्रोडक्ट हो। हामी त्यो बाल मन्दिरमा चाहिँ भदौ 4 गते मुवाबाट सरकारको चाहिँ ऊ जन्मोत्सवमा चाहिँ धेरै जस्तो स्कुलहरूबाट कम्पिटिसन हुन्थ्यो, अनि त्यहाँबाट सेलेक्टेड हुन्थे, आफ्नो आफ्नो प्रतिभा देखाउने प्लेटफर्म थियो त्यो। राज संस्थाले आफैले आएर परिवारले उहाँहरूले मेकअप गरिदिने, हामीलाई माया गरेर खाजा साजा खुवाउने, त्यो साझा सरकारले सबैले त्यसो गर्ने, बडोमान सरकार आफैले आएर चाहिँ ए यसको मिलेन यो त खाजा खायो तिमीहरूले भनेर खुवाइबक्सन्थ्यो, त्यस्तो माया गरिबक्सन्थ्यो।
है,
त्यसरी माया गरेर हुर्काएको त हामीले त उहाँले त आफ्नो गार्जियन जस्तो माया गरेर हामीले उहाँलाई किन माया नगर्ने? जसले माया गर्यो त्यसलाई माया गर्ने त हो नि। अब माया गर्नेले त वास्तवमा हेला गर्ने, अनि जसले ज्यान मार्न आउँछ त्यसलाई चाहिँ नमस्ते गर्ने त त्यो हुनै सक्दैन।
ओके। अबको सम्भावना के छ? राज संस्था फेरि फर्किएला?
आउनुपर्छ। नेपालीहरूले चाहिँ धेरैले आश गरिरहेछन्। यो एकछिन हामीलाई भुलभुलैयामा भुलाए, त्यसमा एउटा कागले कान लग्यो भन्दा त्यो कागको पछि कान नथमाएर दौडेर गए, आज यो दिन भोग्नु परिरहेछ। अब सबैले मान्छेले अहिले चाहिँ मनमनमा, उहाँको मनमनमा राजा छ, सबै नेपालीको मनमनमा छ, बोल्न डराइरहेछ। हिजो त्यो डरको अवस्थाले गर्दा अझ पनि त्यो डर फाल्न सकेको छैन। अब बिस्तारै अहिलेको देखिहाल्नु अस्ति बालेनको जितबाट सुरुवात भइसक्यो कि अब होइन, हामीले चाहिँ यो पार्टी सार्टीबाट हामी धेरै दुःख पाइसक्यौँ, अब सच्चा यो देशलाई जोगाउने, यो देशलाई माया गर्ने मान्छेको खोजीमा हुनुहुन्छ।
तपाईँ के भन्नुहुन्छ, बालेन पनि राज संस्थाको सपोर्टै हो?
त्यो म डाइरेक्ट भन्न सक्दिनँ, तर पक्कै पनि ऊ हो।
कारण
किनभने उसले नत्र त पार्टीको पछि लागिहाल्थ्यो नि, उसलाई राष्ट्रपट्टि भए त अब ऊ चाहिँ स्वतन्त्रबाट उभिदियो, उसलाई पार्टी मात्रै आस्था भए त पार्टीको पछि लागिहाल्थ्यो नि, गणतन्त्रकै पछिमा लागिहाल्थ्यो नि।
बालेनले जुन किसिमले काम गरिराख्नु भएको छ होइन, सन्तुष्ट हुनुहुन्छ?
म त एकदमै सन्तुष्ट छु। उसलाई कुनै प्रेसरले उसलाई केही पनि गर्न सकेन, उसलाई पहिला अगाडि चालिरहेछ।
बालेनको कामले जुन किसिमको नेपालीहरू खुसी हुनुहुन्छ, त्यो राज संस्था भित्र्याउने एउटा त्यो पनि खुसियालीको हुनसक्छ। त्यो यता तुलनात्मक रूपमा लान सकिन्छ।
Might be morning shows the days हुनसक्छ। त्यसले गर्दाखेरि अहिले हेर्नुहोस् त, अहिलेकै यो बेलामा अहिले स्वतन्त्र मान्छे उभिन कति तयार भए।
स्वतन्त्र भएर जति अहिले आइराख्नु भएको छ चुनावमा, त्यो पार्टीप्रतिको नेगेटिभिटी बढेर हो, पार्टीप्रति विश्वास नभएर हो, अथवा राजसंस्थाप्रतिको समर्थनले गर्दा स्वतन्त्र हुनुभएको हो?
सबभन्दा पहिला पार्टीप्रतिको नेगेटिभिटी नै हो, किनभने पार्टीहरूले 30 वर्ष भयो झुक्क्याएको, झुक्किनु भयो, धेरै झुक्क्याउनु भयो उहाँहरूले, धेरै झुक्क्यौँ, अब नझुक्क्यौँ है। यदि हेर्नुहोस् न, उहाँहरूले राम्रो काम गरिदिएर यो देशको विकास भइदिएको भए, यो देशको हरेक दिन जस्तो 1500 2000 युवा पिँढीहरू बाहिर ड्रेन हुन नपरेको भए, यहीँ रोजगारहरू भएको भए, यहीँ फ्याक्ट्रीहरू उद्योगहरू खुलेको भए हामी मूर्ख हुन्थ्यौँ नि। राज संस्था त्यो राजा पारातिर के गरेको थियो, ल हेर हाम्रो यो गणतन्त्रले आज के के गरिदियौँ, यसरी हुन्थ्यो। अब एउटा कुरो चाहिँ पाइएछ भने तपाईँले यसरी बोल्न पाउनु त, बोलेर मात्र के गर्ने त? बोलेर पेट भर्छ? बोलेर मात्र यो हाम्रो चाहिँ रोजगार यो जुन अहिले गरिबी भइरहेछ नि, जुन भोग्नु परिरहेछ नि, तपाईँलाई आफ्नो छोरछोरीलाई विदेशमा पठाउनु तपाईँलाई इच्छा लाग्छ होला र? राम्रो शिक्षा राम्रो रोजगार सब भएको किन पठाउने यार?
एकदम
अनि फेरि त्यहाँ विदेशबाट त्यो घाममा टन्टलापुरमा घाममा 20-50 डिग्री काम गरेर अनि फर्किँदा चाहिँ यहाँ बक्सामा फर्केर आएको देख्नु भएको छैन? चित्त दुख्दैन त्यो?
एकदम
राजा महेन्द्रले चाहिँ 11 वर्ष शासन गर्दाखेरि पूर्व मेचीदेखि पश्चिम माछाको बाटो बनाइदिए, इन्डस्ट्री त्यताविधि इन्डस्ट्रीहरू खोलिदिए। भन्नुहोस् त, जाला जुत्ता कारखाना थिएन कि हेटौँडा सिमेन्ट फ्याक्ट्री थिएन कि हेटौँडा इन्डस्ट्रियल एरिया थिएन कि Balaju industrial, Patan industrial, Butwal industrial area, कति उद्योग खोलिदियो। कम्युनिस्टको विचार त त्यो हो नि त। कम्युनिस्ट माओवादी भने के? माओवादीले त कृषि क्रान्ति गरे, त्यसपछि औद्योगिक क्रान्ति गरे। पहिला कृषि अनि औद्योगिक। हाम्रो त कृषि र औद्योगिक एकैतालले राजा महेन्द्रले लग्थे। गाउँ फर्को अभियान भन्ने ल्याए, सबैजना गाउँ फर्केर गाउँमा गएर विकास गर्नु, यता इन्डस्ट्री पनि खोलिदिए। यहाँ चाहिँ नाम चाहिँ माओवादी भन्ने, नेपाली भएको नेपालीलाई विदेश पठाउने, यो हो। स्वदेशमा रोजगार दिन नसक्ने, मैले बाहिर विदेशमा रोजगार चाहिँ सिर्जना गर्दै उहाँहरू जानु भएको छैन, खुसी हुने।
यो पनि विडम्बना भयो है।
आफ्नो देशको यङ म्यान जो जति पनि विदेश जान्छ यङहरू गएको छ नि त, मसल पावरहरू गइरहेको छ नि। मसल पावर ड्रेन आउट हुँदाखेरि खुसी हुने नेता हुन्छन्? यो त कसरी ब्लक गर्ने मैले भने त्यो सोच्नु पऱ्यो नि। त्यो हो नेताहरूको, राजनेताहरूको काम त्यो एकदम फेलियर।
भनेपछि नेताहरू फेलियर हुन्।
त्यसै कारण त स्वतन्त्र आउनु लागिरहेको छ नि।
ओके, म अब अलिकति फेरि टपिक चेन्ज गरेँ। अघि यहाँले भन्नुभयो सन्दीपको कुरा अलिकति उठाउनु भयो, सन्दीपको पलको होइन, यो गलतै भएको अहिले पल र सन्दीपलाई गलतै भएको?
एकदम गलत छ हाम्रो देशमा। यो अर्काको नक्कल गरेर अर्काबाट ल्याइयो कि जुन 74 सालसम्मको जुन थियो नि, त्योभन्दा पहिलाको 2020को लागु गरेर 16 वर्षसम्मै थियो नि त। अनि अहिले आएर जबरजस्ती 18 लादे होइन, त्यो युरोपियन युनियन कहाँ कहाँ कहाँको सिको गरेर ल्याए होइन। ठिक छ, हाम्रो देशमा त त्यसमा त 20 वर्षको जुन अहिले 18 वर्षको लागु त हाम्रा बाबुआमा त धेरै जसो सबै जेलमै जानुपर्ने, म नै जानु पर्थ्यो यार। मेरो बिहा त भर्खर 18 लागेको थियो मेरो श्रीमती।
ओके,
अनि यो किनभने हाम्रो समाज फेरि अझ भन्नुहोस् न, त्यो बेला 16 वर्ष भन्दा त्यो बेलाको डायट साइट अझ गर्दाखेरि अझ मान्छे हुर्किनलाई अझ टाइम लाग्थ्यो। अहिले त हेर्नुहोस् डायट नै फरक छ, न्युट्रिसन बढी राम्रो छ, धेरै खान्छ चाँडो चाँडै। अब पहिला पहिला 12-13 वर्ष भएपछि मात्र धेरै जस्तो पिरियड भएको बच्चीहरू थाहा पाउँथ्यो, 10 वर्षमा हुन्छन् आजकल। यस्तो पनि। अनि फेरि अर्को कुरो सिम्पल, एउटा मोटरसाइकल चल्न लाइसेन्स दिने तपाईँ 16 वर्षमा, नेतालाई छान्न भोट दिने तपाईँ चाहिँ 16 वर्षमा पाउने तपाईँ नागरिकता, अनि तपाईँ बिहा गर्न चाहिँ सेक्सुअल रिलेसन राख्नु चाहिँ 18 वर्ष चाहिने।
कति वर्ष हुनुपर्छ होला?
ठिक छ, 16 वर्षसम्म राख्नु। अझ म त के भन्छु भने नाबालिग भनेको चाहिँ 14 वर्षसम्म मात्र नाबालिग हो कि, 15-16 वर्ष त अलिकति बुझिसकेका हुन्छ।
अब अहिलेको कुरा गरौँ न, जस्तो पलजीको कुरा र सन्दीपजीको कुरा उस्तै आयो, उहाँहरूलाई बलात्कारको केस हाल्न जायज छ जस्तो लाग्छ लाग्दैन?
बलात्कार हुँदै भए होइन त कसरी बलात्कार हुन्छ? अहिले फैसला दिएन पहलकोमा करणी मुद्दा लगाएको हो, बलात्कार होइन भनेर दियो नि त। तर त्यहाँ चाहिँ के छ भने स्वेच्छा थियो नि त्यो त, त्यसलाई करणी भनिन्न कि अहिलेको समाजले त्यो गरेर त्यो गर्न पाएको,
तर कानुनले त बलात्कार मान्यो नि त।
कानुनले बलात्कार मानेको छैन। नाबालिग भएको हुनाले उसले स्वेच्छाले दिए पनि करणी गरे भनेर भन्ने भएको छ, बलात्कार भनेको छैन। यो अर्को सन्दीपको कुरा पनि त बलात्कार भन्ने कोही पनि छैन। बलात्कार भएको मान्छेले त ल ठिक छ, 2 दिन होस आएन अरे, 3-4 दिनमा त भन्छ, 8 दिनपछि गएर अन्त रिपोर्ट दिने नि कहीँ हुन्छ? अब बिचरा ऊ त सन्दीपको कुरामा म के भन्छु भने सन्दीपको त्यो केस भए पनि त्यसलाई यसरी इन्टरनेसनल हल्ला गर्नु हुँदैन थियो। जो विदेशमा थियो भने पुलिसले आएको केस अथवा पत्रकार आएको छ भने त्यसलाई गर्नु हुँदैन थियो। त्यो राष्ट्रको इज्जतको कुरा हो।
एउटा केटीको इज्जत र उसको भन्ने भन्ला भन्नु त, तर पहिला राष्ट्रलाई पनि त सोध्नु पर्यो। नेसनल रिप्रेजेन्टेटिभ भएर ऊ गइरहेछ, उसलाई त्यस्तो ब्लेम लगाइदिएपछि उसको इमेज के भयो? त्यो फेरि पुष्टि भएको छैन। अब ऊ आइसकेपछि यहाँ त्यो पुष्टि भएको भएर ठ्याक्क भनिदिएको भए त हुन्थ्यो नि।
हुन्थ्यो।
ऊ बाहिर बस्दा बस्दा गरेर हाम्रो देशको इज्जत कहाँ गयो? नेपाल देशको त यत्रो खेलाडी रे, क्याप्टेन रे, यस्तो गरेर हिँड्ने। रेप गर्नुपर्छ सन्दीप लामिछानेले, रेप गरेर हिँड्ने खालमा रेप गर्ने भए त्यसरी भाग किन फर्केर आउँथ्यो त?
ओके,
ऊ त आएन यहाँ, म भएको कुरो भन्छु भनेर आयो नि त। त्यस्तो कुरामा त विचार गर्नुपर्छ कि मिडियाले पनि पुलिसहरूले पनि यो कुरो कति बाहिर ल्याउने हो नल्याउने हो, यसले गर्दाखेरि देशको इमेज कस्तो हुन्छ भने त्यसलाई त्यतातिर सोच्नुपर्छ। सन्दीपले त नेसनल रिप्रेजेन्टेटिभ गरिरहेको थियो नि, उसको बदनाम हुनु भने हाम्रो पनि बदनाम भनेर सोध्नु पऱ्यो नि त। उसको मात्र जिन्दगी गयो भनेर सोध्नु भएन। This is very important.
झन्माथि हत्कडी लाएर घुमाउँदै लिएर आए।
त्यही त, त्यस्तो गर्नु मिल्छ
अब के गर्नुपर्छ जस्तो लाग्छ यो? अब जस्तो अब त अलिक अदालतमा गएको केसलाई हामी धेरै बोल्नु पनि मिलेन, सल्युसन के हुन सक्ला अब? एउटा
होइन। अब बाहिर देशको नि नजिरहरू हेरेर अदालतले चाहिँ एउटा सन्दीप र पलको विषयमा, पललाई पनि अस्ति भर्खर मैले भेट्न गएको थिएँ यो फिल्म प्रमोसनको सिलसिलामा दबाउलीमा जाँदाखेरि उसलाई पनि मैले भेट्न गएको थिएँ।
पल पनि सन्दीप पनि अन्यायमा परेको कुरा तपाईँ भन्नुहुन्छ।
मेरो नजर, किनभने उनीहरूले बलात्कार गरेको होइन, राजी खुसीले उनीहरू जे जति भएर मायापिरती गरेका हुन् राजी खुसीले होइन।
ओके,
त्यो अब के कारणले गर्दाखेरि रिसको झोकमा चाहिँ गरेर बलात्कार भने जुन अहिले कानुनको यो जुन फाइदा लिनुपर्ने त्यसो मिसयुटिलाइज चाहिँ गर्नु हुँदैन कि। नारी अधिकार दिएको हो, तर अधिकार दियो भने त्यसको मिसयुटिलाइज गर्नु हुँदैन।
यही भन्नुहोस् तपाईँ होइन?
त्यही हो।
ओके, फेरि हिजोआजको कुरामा होइन, दर्शकहरू के सोचेर मुभी हेर्न जाने होइन, र मुभी हेरेर फर्किसकेपछि दर्शकले के पाउनुहुनेछ? मेरो अन्तिम क्वेसन यहाँलाई आज।
दर्शकहरू मनोरञ्जनको निम्ति सिनेमा हेर्न जाने, मनोरञ्जन भएर फर्किने, खत्तम।
जाने, ओके, सकिगयो नि होइन?
त्यही त हो, त्यही त हो नि।
योभन्दा रमाइलो केही हुनसक्छ? ओके, ठिकै छ, समय दिनु धन्यवाद। र यो चलचित्रको धेरै धेरै सफलताको शुभकामना दिन चाहन्छु। र यति बेला दर्शकले हामीलाई हेरिराख्नु भएको छ, जसले हिजो आजको कुरा हेर्नको लागि कुरेर बस्नुभएको छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
दर्शक महानुभावहरूलाई म यही के भन्छु कि यहाँहरूले जसरी माया गरेर यो हिजो आज कुरोलाई त्यति लामो 13 वर्षसम्म दर्शक सामु प्रस्तुत गरेर जुन यहाँहरूले सहयोग गर्नुभयो, माया गरेर यहाँहरूकै मायाको कारणले हो। अब आज त्यसलाई मैले सिनेमामा लिएर आएको छु ठुलो पर्दामा। त्यसरी जसरी पहिला माया गर्नुहुन्थ्यो त्यसरी नै माया गरेर एकताली सिनेमा हलसम्म आएर हामीलाई यसो सहयोग गरिदिनुहोस्, एकछिन फेरि हेर्नुहोस्। यहाँहरूको तिनै पिँढीलाई मिल्ने मैले कथा बनाएको छु है, त्यसबाट केही समाधान पनि निस्किने देखाएको छु र यहाँहरूले अवश्य माया गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र अब अहिले चाहिँ फेरि के भने एउटा चाहिँ के भन्छ, अहिले जुन हाम्रा पिँढीका दर्शक महानुभावहरू हुनुहुन्छ, उहाँहरू मभन्दा जेठा कोही मै सरका पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अहिलेको नयाँ सिस्टम थाहा हुँदैन। त्यस कारण यङ भाइ बहिनीहरूलाई म एउटा सहयोग माग्छु, तपाईँले आफ्नो आमा बुवा मामा काका बाजे बजै सबैको निम्ति अहिलेको त्यो डिजिटल फर्मेटले चाहिँ त्यो अग्रिम बुकिङ गर्ने आएको छ सिनेमा हलमा। त्यो हामी जस्तोलाई गर्न अलिक अप्ठ्यारो हुन्छ। तपाईँहरूले चाहिँ त्यो सहयोग गरेर आफ्नो बुवा आमा बाजे बजै मामा माइजूहरूको लागि सहयोग गरेर यो टिकट बुक गरिदिनुहोस् र यसरी जाने तरिका छ भने गरिदिनु, मद्दत गरिदिनु होला। यसको लागि यहाँहरूलाई धेरै धेरै रिक्वेस्ट गर्छु। मलाई आशा छ तपाईँहरूले मेरो कुरा सुनेर त्यति सहयोग गरिदिनुहुन्छ होला।
समय दिनु धन्यवाद। यहाँको आगामी दिनको लागि सफलताको शुभकामना र हिजो आजको कुराको सफलताको शुभकामना।
Thank you, thank you.
दर्शकवृन्द, आजको कार्यक्रममा नेपाली कलाकारिताको एकदमै विशिष्ट व्यक्तित्व वरिष्ठ कलाकार सन्तोष पन्तसँग रमाइलो कुराकानी भयो र हिजो आजको कुरा अब तपाईँको घर वरिपरिको हलमा प्रदर्शन हुने क्रममा रहेको छ। अवश्य पनि हेर्नुहोला र कस्तो छ के छ प्रतिक्रिया दिनुहोला भन्ने आग्रह गर्दै हिजो आजको कुराको सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।